साथीहरू, यहाँहरूलाई स्वागत छ च्यानलमा। आज यहाँहरू सामु नेप्से अपडेट अर्थात् नेप्से एनालाइसिसको भिडियो यहाँहरू समक्ष लिएर आएको छु। सधैँ चाहिँ आज नेप्से इन्डेक्स देख्न सक्नुहुन्छ यहाँहरूले 79.88 अङ्कले घटेर र 2.68 अङ्कले प्रतिशतले घटेर 28.94.57 बिन्दुमा आइपुगेको अवस्था देख्छौँ। यो आज 79.88 अङ्कले भनेपछि यति धेरै घटेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आजको नेप्से एनालाइसिसमा म यहाँहरूलाई विभिन्न क्षेत्र तथा विभिन्न न्युजहरूबाट चाहिँ यसलाई एनालाइसिस गर्नेछु। साथै अन्त्यमा आफ्नो यो चार्ट एनालाइसिस पनि गर्नेछु भन्दै सबभन्दा पहिले यो न्युजतिर लागौँ। यो पहिलो न्युज रहेको छ यो बजार करेक्सन 20 यी चार कारणले नेप्से 79.88 अङ्कको घटोत्तरी हाई तोड्ने बेलाको स्वाभाविक करेक्सन भनेर यो न्युजले बताएको छ। यो न्युज अनुसारले पनि हामी जाउँ, कस्तो रहेको छ त, खास आज घटेको कारण चाहिँ के रहेछ त त्यो पनि बुझौँ हामी, होइन? आज बुझौँ र त्यसलाई अन्त्यमा एनालिसिस गरौँ, कति सत्यता छ, कति विश्वासिलो छ र कति अबको दिनहरूमा चाहिँ के कस्तो गर्दा ठिक होला, अब नेप्से पुरै घट्ने हो वा अब यहाँबाट बाउन्स ब्याक गर्ने हो, सबै कुराहरू आज यो दुईटा न्युजमा विश्लेषण गरौँ। साथै त्यस पश्चात चार्टबाट चाहिँ हामी आफ्नो विश्लेषण पनि गर्नेछौँ भन्दै सबभन्दा पहिले म यो न्युजतिर लाग्न चाहेँ। सेयर बजार मापक नेप्से परिसूचक अङ्कले घटेको छ। साताको कारोबार पहिलो दिन बजारमा ठुलो अङ्कको करेक्सन देखिएको हो। अघिल्लो पटकको बुल पिक तोड्ने बेला यस्तो करेक्सन आउनुलाई स्वाभाविक मानिन्छ। यसअघि पनि अघिल्ला हाई तोड्ने बेला यस्तै करेक्सन देखिएका थिए। दोस्रो लगानीकर्ताले गरेको स्वाभाविक प्रफिट बुकिङका कारण पनि बजार घटेको देखिन्छ। लामो समय बजार बढ्दा लगानीकर्ताहरूले राम्रो रकम नाफा कमाएका थिए। सो नाफा बुक गर्दा पनि बजारमा करेक्सन आएको देखिन्छ। तेस्रो बजारमा सरकार परिवर्तनको अस्वाभाविक हल्लाले पनि केही हदसम्म प्रभाव पारेको देखिन्छ। आर्जु राणाको भारत भ्रमण, सरकार परिवर्तनको केही हल्लाहरू बजारमा चलेको छन्। यद्यपि सत्ता पक्ष र प्रतिपक्ष दुवैको नेताहरूले चाहिँ सरकार परिवर्तनको हल्ला कुनै पनि सत्यता नरहेको प्रश्न पारेका छन्। चौथो पूर्व अर्थमन्त्री जनार्दन शर्माकी बहिनी तथा माओवादी नेत्री नारायणी शर्माले शेयर बजारबारे दिएको अभिव्यक्तिका कारण पनि लगानीकर्ता तर्सिएका छन्। सामान्यतया एउटा बिन्दुमा पुगेपछि आउने यस्ता हल्ला चर्चाले बजार घटाउने गरेका घटनाक्रम यसअघि पनि देखिएको छ। र अर्को यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो पृष्ठमा भनेको छ, अघिल्लो पटकको बुल पिक तोड्ने बेला यस्तो करेक्सन आउनुलाई स्वाभाविक मानिन्छ। यसअघि पनि अघिल्ला हाई तोड्ने बेला यस्तै करेक्सन देखिएका थिए। भनेपछि अहिले हामीले चाहिँ के बुझ्यौँ त भनेपछि यसबाट हामीले बुझ्नु पर्दाखेरि यो नारायणी शर्माबाट दिएको अभिव्यक्तिको कारणले पनि लगानीकर्ता तर्सिएका हुन् भन्ने कुरा बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा यसरी हामीले चाहिँ यो यसमा कति सत्यता छ हुन त यसरी सांसदहरूले चाहिँ नकारात्मक टिक्का टिप्पणीहरू शेयर बजारप्रति को धारणा राखिदियो भने चाहिँ नकारात्मक धारणा राखिदिने बित्तिकै के हुन्छ, मार्केट के हुन्छ त, शेयर बजार घट्न पुग्छ। यो सबै स्वाभाविक कुरो हो। तर यहाँ करेक्सनको कुरा आएको छ, यहाँ स्वाभाविक, किनकि अघिल्लो बुलको पिकलाई भनेपछि कुनै पनि बुलको पिकलाई तोड्नुभन्दा अगाडि यस्तो खालको करेक्सन आउनुपर्ने छ। नेप्सेमा अहिलेसम्म दुई पटकको करेक्सन आएको छ। अस्ति नै 145को अङ्कको करेक्सन आएको थियो भने आज आएर के गरेको छ त, लगभग 79.88को करेक्सन आएको हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा नि यो स्वाभाविक हुनसक्छ। तर पनि यो यस्ता यी सांसदहरू जुन शेयर बजारप्रति यस्ता नकारात्मक टिप्पा टिप्पणी गर्ने छन्, यहाँहरूलाई चाहिँ रोक लगाउनु पर्ने देखिन्छ सरकार मार्फत। किनभनेपछि यहाँहरूलाई चाहिँ जबसम्म हामी रोक लगाउँदैनौँ यस्ता नकारात्मक टिका टिप्पणी शेयर बजारप्रति, शेयर बजारको दृश्य नै यस्तै हुनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अर्को न्युज रहेको छ यहाँ, सार्वजनिक मञ्चबाट प्रधानमन्त्रीको आश्वासन नपाएकै कारण शेयर बजार खस्किएको हो, त्यसो भन्छन् लगानीकर्ता। भनेपछि यो पनि रहेको छ एउटा कारण। खुदै प्रधानमन्त्रीले जब अभिव्यक्ति दिएर गइसकेका छन् कि अल टाइम हाई बनाउनुहोस्, हामी तपाईँसँग बसेर केक काट्छु भनेर, अनि त्यसपछि चाहिँ यो कार्यक्रममा अनुपस्थितिको हुनुको कारणले गर्दा लगानीकर्ताको आक्रोश पनि हुन सक्छ। यो हेरौँ के रहेको रहेछ त। गत शुक्रबार नेकपा एमाले समर्पित नेपाल उद्योग तथा व्यवसायी महासंघले राजधानीका एक 5 तारे होटलमा कार्यक्रम आयोजना गर्यो, जसमा प्रधानमन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीका आर्थिक सल्लाहकार उपस्थित हुने भनिएको थियो, जसका कारण धेरैजसो शेयर बजारका लगानीकर्ता प्रधानमन्त्रीले शेयर बजारबारे के बोल्छन् भन्ने कौतूहलता लिएर उक्त कार्यक्रममा उपस्थित भएका थिए। कार्यक्रम बिहान 11 बजे सुरु हुने भनिएको थियो, तर निर्धारित समयमा कार्यक्रम हुन सकेन। प्रमुख अतिथिको रूपमा बोलाइएका प्रधानमन्त्रीका कारण निर्धारित समय कार्यक्रम सुरु हुन सकेन, तर आयोजकले निर्धारित समयभन्दा आधा घण्टापछि कार्यक्रम सुरु गर्यो। प्रधानमन्त्री आएपछि उद्घाटन गर्ने भन्दै आयोजकले कार्यक्रम सुरु गरेको थियो, तर निर्धारित समयभन्दा 2 घण्टा भइसकेपछि पनि भने आयोजकले प्रधानमन्त्री स्वास्थ्य प्रतिकूलताका कारण उक्त कार्यक्रममा उपस्थित हुन नसक्ने जानकारी दिए। त्यसपछि कार्यक्रममा उपस्थित अर्थमन्त्रीलाई प्रमुख अतिथि बनाइयो। प्रमुख अतिथि बनाइएका अर्थमन्त्रीले समेत शेयर बजार उत्साहित भएको भन्ने मात्रै अभिव्यक्ति बाहेक शेयर बजारको बढ्दो लयलाई कुनै रेस्पोन्स गरेनन्, जसका कारण सभामा उपस्थित भएका धेरैजसो लगानीकर्ता निराश भए। उनीहरू निराश मात्रै भएनन्, प्रधानमन्त्री नआउने घोषणा भए लगत्तै आधाभन्दा बढी मानिस कार्यक्रम हलबाट बाहिरिए। बाँकी रहेका आधा पनि अर्थमन्त्रीले बोलेपछि निस्किए। कार्यक्रमको दोस्रो सत्रमा एमालेका केही कार्यकर्ता बाहेक कोही पनि थिएनन्। धेरैजसो लगानीकर्ताले उक्त दिन प्रधानमन्त्रीको तर्फबाट आउने अभिव्यक्तिलाई शेयर बजारको आगामी दिनको दिशा निर्देश हुने अनुमान गरेका थिए, तर प्रधानमन्त्री नै नआएपछि सबै लगानीकर्ता निराश भएर बाहिरिए। त्यसको प्रतिक्रिया आइतबार खुलेको शेयर बजारले दियो। आइतबार शेयर बजार 79.88 अङ्कको पहिरो गयो। कारोबारमा आएका 184 कम्पनीको मूल्य घट्दा सूचक 2894.57 अङ्कमा खुम्चियो। खास गरी शुक्रबार आयोजित कार्यक्रममै प्रभाव आइतबार शेयर बजारमा देखिएको दोस्रो बजारका लगानीकर्ता सन्तोष भट्टराईले बताए, यदि शुक्रबारको कार्यक्रम प्रधानमन्त्रीको उपस्थिति र बढेको शेयर बजारलाई डाइस दिने अभिव्यक्ति आएको हुन्थ्यो भने लगानीकर्ताको मनोबल थप बढ्ने थियो, तर शुक्रबार त्यसो हुन सकेन, जसको प्रभाव आइतबार देखिएको हो। भट्टराईले भने, यति बेला दोस्रो बजारमा उत्साहित देखिएको छ, शेयर बजार मात्रै उत्साहित भएको तर अन्य क्षेत्र भने कुनै परिवर्तन नभएको भन्दै सार्वजनिक वृत्तमा आलोचना हुन थालेको छ। सोही कारण धेरैजसो लगानीकर्ता उच्च बिन्दुमा शेयर बिक्री गरेर बसेका छन्। उनीहरू बजारमा करेक्सन पर्खिरहेका छन्। चौतर्फी रूपमा शेयर बजारमा करेक्सन खोजिन थालेपछि लगानीकर्ता प्रधानमन्त्रीको आश्वासन खोज्न बाध्य भएका थिए, तर बजारलाई थप माथि लैजाने गरी केही कतैबाट त्यस्ता अभिव्यक्ति नआएपछि एकैचोटि आइतबार लगानीकर्ताको मनोबल खस्किन पुग्यो। उसको कारण शेयर बजार घट्न पुगेको भट्टराईको विश्लेषण छ है यो। त्यसैगरी एक थरी लगानीकर्ता आइतबारको गिरावटलाई सामान्य करेक्सन रूपमा मान्छन्। अनि यो त भयो यो कुनै कतिपय लगानीकर्ता जो जो त्यो कार्यक्रममा गएका थिए र तिनीहरू गएको कार्यक्रममा चाहिँ प्रधानमन्त्रीको उपस्थिति हुनु भएन, प्रधानमन्त्री र उहाँको अभिव्यक्ति केही पोजिटिभ कमेन्ट्सहरू आउँछ कि भनेर उहाँहरू पर्खिरहेका थिए, तर नआएको कारणले गर्दा पनि मनोबल खस्किन लागेको कारणले गर्दा पनि यो एउटा शेयर बजार घट्नुको मुख्य कारण रहेको छ। र अर्को थरीका लगानीकर्ताहरूले के भन्छन् भनेपछि सामान्य करेक्सन लिनुपर्ने बताउँछन् भने शेयर बिक्री गरेर बसेका लगानीकर्ताको शेयर बजार थप घट्ने भन्दै सामाजिक सञ्जालमा चर्को स्वर गरिरहेका छन्। भनेपछि एक थरी लगानीकर्ता आइतबारको गिरावटलाई सामान्य करेक्सनको रूपमा लिनु पर्ने बताउँछन् भने शेयर बिक्री गरेर बसेका लगानीकर्ता शेयर बजार थप घट्ने भन्दै सामाजिक सञ्जाल स्वर गरिरहेका छन्। यसैबीच गत साउनमा अत्याधिक बढेको कारोबार रकम समेत भदौ लागे यता स्वात्तै घटेको छ। करिब 30 अर्ब रुपियाँसम्म उक्लिएको कारोबार रकम अहिले 20 अर्बमा खुम्चिएको छ। दोस्रो बजारमा लगानी गर्ने लगानीकर्ता बजार बढ्ने र घट्नेमा बाँडिएका कारण कारोबार रकम स्वात्तै घट्न पुगेको हो। तर दैनिक 20 अर्बको कारोबारलाई समेत चान्चुने मान्न सकिँदैन। तर लगानीकर्ता भने दैनिक 20 अर्बको कारोबारले यस अघि भनेको सूचकलाई रेकर्ड ब्रेक नहुने तर्क गरिरहेका छन्। यसअघि रेकर्ड ब्रेक हुन 30 अर्बभन्दा बढी दैनिक कारोबार हुनु पर्ने तर्क उनीहरूको छ, तर वास्तवमा भने कारोबार रकम बढ्न सकेको छैन। भनेपछि मुख्य कारण चाहिँ के रहेछ त हामीले बुझिभ्यायौँ हैन। अब यो चाहिँ के रहेको छ त भनेपछि पहिलो कारण चाहिँ त्यही सांसदबाट अभिव्यक्ति, दोस्रो कारण प्रधानमन्त्री कार्यक्रममा उपस्थित नहुनुको कारणले गर्दा, अनि तेस्रो कारण चाहिँ स्वाभाविक हो, यो स्वाभाविक हो। भनेपछि हामीले के बुझ्न सक्छौँ त भनेपछि अहिलेको अवस्थामा चाहिँ यस्ता करेक्सनहरू चाहिँ सेयर मार्केटमा आउनु यस्ता स्वाभाविक हुन्। किनभने यत्रो मार्केट बढेको बेलामा यो सामान्य करेक्सन हो, यो एउटा, यसलाई हामीले के कसरी लिनु पर्यो त, यो एउटा सामान्य करेक्सन हो। अब भोलिको दिन बजार बन्द हुनेछ सोमबारको दिन, र मङ्गलबारबाट फेरि बजार सुरु हुने लगत्तै हामीले के देख्न सक्छौँ, एउटा ठुलो बाउन्स ब्याक देख्न सक्छौँ र राम्रो बढोत्तरी हुन सक्छ भन्ने कुरा यहाँहरूलाई म पनि आश्वासन दिन चाहन्छु है। किनभनेपछि हामीले के बुझ्यौँ त भनेपछि यो न्युजबाट चाहिँ यसरी चाहिँ, तर यो न्युजबाट चाहिँ एउटा नकारात्मक प्रभाव चाहिँ जुन यो सांसदहरूको रहेको छ शेयर बजारप्रतिको धारणा, जुन नकारात्मक धारणा, यस्ता धारणा चाहिँ नराखिदिउन् यस्ता सांसदहरूले चाहिँ। उहाँहरूलाई जब शेयर बजारको बारेमा केही थाहै छैन, उहाँहरूले शेयर बजार बारेमा अध्ययनै गर्नुभएको छैन भने यस्ता नकारात्मक टिप्पा टिप्पणीहरू गरिदिएर शेयर बजारलाई धराशायी पार्ने काम चाहिँ नगरौँ। त्यस कारणले गर्दा म पनि यो भिडियोबाट चाहिँ उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहन्छु भनेपछि सांसद हो उहाँहरू, देशको विकासको लागि लाग्नुपर्छ। शेयर बजार भनेको एउटा अर्थतन्त्रको मेरुदण्ड हो। यस्तो मेरुदण्ड, यस्तो यो शेयर बजारको ऐनालाई, अर्थतन्त्रको ऐनालाई चाहिँ यसरी फुटाउने काम चाहिँ नगर्नु होला भन्दै म उहाँहरूलाई चाहिँ एउटा मेरो तर्फको एउटा प्रतिबद्धता गर्न चाहन्छु। म मेरो तर्फको एउटा भनौँ न व्यक्तिगत धारणा राख्न चाहन्छु उहाँहरूप्रति, सांसदहरूप्रति। त्यसै गरी अर्को यो आज यता नेप्से अपडेटतिर लागौँ। अब हामी यो त न्युजको कुरा रहेको थियो र अब यता नेप्से अपडेटतिर लागौँ। आज नेप्से इन्डेक्स आज 79.88 र 2.68% घटेर 28.94.57मा आएर घटेको अवस्था देख्छौँ, झरेको देख्छौँ। र 59वटा कम्पनीहरू बढेका छन् भने 185वटा कम्पनी घटेका छन्। कुनै पनि कम्पनीको परिवर्तन नभएका कम्पनीहरू आज रहेका रहेनछन्। त्यसै गरी हामी कुल यो नेप्से इन्डेक्सतिर पनि लागौँ। यसको यस्तै हेर्दा इन्डेक्सहरूमा नेप्से इन्डेक्स पनि 2.68ले घटेको छ, सेन्सिटिभ इन्डेक्स 2.72ले घटेको छ, प्लट इन्डेक्स 2.69ले घटेको छ, सेन्सिटिभ प्लट इन्डेक्स 2.69ले घटेको देख्छौँ। र सब इन्डेक्सहरू हामीले कसरी घटेको देख्छौँ भने सब इन्डेक्समा ब्याङ्किङ सब इन्डेक्स 3.31ले घटेको देख्छौँ भने डेभलपमेन्ट इन्डेक्स 2.44ले घटेको छ, फाइनेन्स सबै घटेका छन्। र हामीले चाहिँ आज माइक्रो फाइनेन्स इन्डेक्समा चाहिँ 1.08%को चाहिँ हल्का बाउन्स ब्याक देखेको छौँ र माइक्रो फाइनेन्स बाहेक अरू सबै घटेको अवस्था हामीले देख्न सक्छौँ है। त्यसै गरी यो चार्टबाट पनि हेर्दा आज धेरै बजारमा चाहिँ के देख्यौँ भनेपछि यसरी घटबड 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 हुँदै हुँदै अन्त्यमा आएर यो 2894मा आएर बन्द दिएको अवस्था देख्छौँ है हामीले। त्यसै गरी आजको दिन टप गेनर्समा हामीले हेर्नुपर्दा यो विन नेपाल लघु वित्तीय संस्था लिमिटेड, यो उपकार लघु वित्तीय संस्था लिमिटेड, यो आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेड र 3 star hydro power company, DLBS Dhaulagiri लघु वित्तीय संस्था लगायतका कम्पनीहरू टप गेनर्समा आएका छन् भने टप लुजर्समा आउने कम्पनीहरू मध्येमा Mandakini hydro power company limited, KBL debenture, Kuthali Pokhari small hydro power limited, यो एसबिएल डिभेन्चर र यो एनबिबिएल डिभेन्चर लगायतका कम्पनीहरू चाहिँ टप लुजर्समा आएका छन् भने टप टर्नओभरका साथ कारोबार हुने कम्पनीमा अपी, एचआरएल, साइन, एएचपिसी, शिवम रहेका छन् भने टप भोल्युमका साथ कारोबार हुने कम्पनीमा अपी, एचपिसी, केबिएल, यो नबिल ब्यालेन्स फन्ड, यो म्युचुअल फन्ड, आपर तमकोसी हाइड्रो पावर लिमिटेड लगायतका कम्पनीहरू टप भोल्युमका साथ कारोबार हुने, टप ट्रान्जेक्सनका साथ कारोबार हुने कम्पनी मध्येमा अपी, एचआरएल, निफ्रा, अपर, साइन लगायतका कम्पनीहरू रहेका छन् है। यसै गरी आजको बजार अपडेट हेरौँ, बजार मार्केट समरी हेरौँ। आजको मार्केट समरी हामीले हेर्नुपर्दा 19 अर्ब 74 करोड 5,93,800.64 को कुल कारोबार भएको छ भने यो 4 करोड 26 लाख 86,640 को कुल कारोबार भनौँ न सेयर किताहरू कारोबारमा आएका छन् यतिवटा किताको। अनि त्यसै गरी 2,18,578 पटकको कार्यक्रम पटकको कारोबारमा 333वटा स्क्रिप्टहरू लगभग कारोबारमा आएका छन् भने आजको कुल बजार पुँजीकरण हामीले हेर्नुपर्दा 45 खर्ब 97 करोड रहेको छ भने कुल बजार फ्लट पुञ्जीकरण हामीले हेर्नुपर्दा 16 खर्ब 24 अर्ब रहेको हामीले देख्न सक्छौँ है। यो त रह्यो आजको मार्केट अपडेट। त्यसै गरी यो मार्केटलाई हामी चार्टबाट पनि एनालाइसिस गरौँ। आजको यो मार्केटलाई हामी चार्टबाट एनालाइसिस गर्नुपर्दा आज यहाँ देख्न सक्नुहुन्छ यो 2894.57मा आएर बन्द दिएको अवस्था देख्छौँ। हामीले मार्केटलाई यसरी सरसरी हेर्नुपर्दा अहिलेको अवस्थामा हामीले के देख्छौँ भनेपछि ठ्याक्कै सरसरी हेर्नुपर्दा यहाँ दुईवटा करेक्सन हामीले देख्छौँ। एउटा करेक्सन यहाँबाट यहाँ दिएको थियो, यो ठुलो करेक्सन 145 अङ्कको। त्यसै गरी आज 79.78 अङ्कको यहाँ देख्छौँ हामीले करेक्सन। भनेपछि अहिलेसम्म बुल मार्केटमा भएको करेक्सन भनेको ठुलो करेक्सन भनेको हल्का यो र एउटा यो रहेको छ। भनेपछि यो करेक्सन पछि यसरी मार्केट बढ्यो। अब यो करेक्सन पछि के भयो त लगभग यति मार्केट बढेको हामीले देख्न सक्छौँ। यसमा हामी हल्का यो कति प्रतिशत योबाट यहाँसम्म बढ्दाखेरि कति प्रतिशत बढेको रहेछ त्यो पनि हेरौँ। हामीले यसरी हेर्नुपर्दा लगभग 15.03% को चाहिँ लगभग हामीले बढेको देख्छौँ यहाँबाट हेर्नुपर्दा। त्यस कारणले गर्दाखेरि पनि मार्केट यसरी बढेको देख्छौँ, यहाँबाट यहाँसम्म 14% को बढेको देख्छौँ। भनेपछि हामीले अब आगामी दिनमा कस्तो रणनीति आउन थियो त चार्टमा हामीले हेर्नुपर्दा अहिले बेरिस मरुबोजी क्यान्डल फर्म गरेको छ र यसलाई हामी पहिला यसको सपोर्ट रेजिस्टेन्सलाई पनि हेरौँ। हामी सपोर्ट र रेसिस्टेन्सलाई हामीले हेर्नुपर्दा आजको दिनमा चाहिँ हामीले यहाँबाट हेरौँ। सबभन्दा पहिले यसले यहाँ मेन सपोर्ट भनेको यो 2894 को सपोर्ट रहेको छ, यो यहाँ रहेको छ 3048 को चाहिँ एउटा रेसिस्टेन्ट रहेको छ यो सप्लाई जोन, यहाँबाट जुन बाउन्स ब्याक तलतिर दिएको अवस्था देख्छौँ। र आजको दिनमा चाहिँ यो 28 आगामी दिनहरूमा चाहिँ अब आगामी दिनहरूको चाहिँ यसको सपोर्ट हामीले हेर्नुपर्दा 2630 रहेको छ र डिप सपोर्ट हो यो यहाँसम्म। फेरि पनि हामी यसलाई यो ट्रेन्ड लाइन लगाएर पनि हेरौँ, एउटा ट्रेन्ड लाइन खिचेर कस्तो अवस्थामा रहेको छ त। अब आगामी दिनमा चाहिँ हामीले यसलाई यसरी बुझ्नुपर्दा यो ट्रेन्ड लाइनबाट कतिको हामीले प्रबल रिपोर्ट पाउन सक्छौँ। यो देख्न सक्नुहुन्छ यहाँहरूले, यसरी यो ट्रेन्ड लाइन यहाँसम्म रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। जसलाई अहिलेसम्म ब्रेकआउट गरेको अवस्था देख्दैनौँ हामीले यो ट्रेन्ड लाइनलाई। भनेपछि जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म हामी कुनै पनि डर छैन, यो सामान्य करेक्सन हो। यसलाई बुलको पिकअपलाई भनौँ न अझै माथि लैजानका लागि चाहिँ यो छोटो करेक्सन आएको हो। अब यो करेक्सन भनेको के हो त, एउटा राम्रो अपर्च्युनिटी हो भन्ने कुरा यसरी हामीले बुझ्नुपर्छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ अहिलेको अवस्थामा, किनभनेपछि स्वतः हामीले देखिएको छ एउटा करेक्सन यहाँ रहेको छ, एउटा करेक्सन यहाँ रहेको छ। त्यस कारणले गर्दाखेरि पनि यसलाई चाहिँ हामी एउटा अपर्च्युनिटी भनेर पनि लिन सक्छौँ है। फेरि पनि हामी यो यसलाई चाहिँ छोटकरीमा हामीले चाहिँ निष्कर्ष निकाल्नु पर्दा अब यसलाई एउटा फिबोनाचीबाट फिबोनाची रिट्रेसमेन्टबाट चाहिँ यसलाई हामी हल्का एनालिसिस गरौँ। फिबोनाचीबाट यो हाई, यो तल्लोको लोबाट यो हाईसम्म हामीले फिबोनाची तानेर हेर्नुपर्दा यसरी हामीले के देख्छौँ त भनेपछि यसले यो एउटा 2800 को एउटा सपोर्ट रहेको छ यसको, र यो सपोर्ट पनि यसले ब्रेकआउट गरेर गयो भने यो ट्रेन्ड लाइन रहेको छ, यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो सपोर्ट रहेको छ। यो सपोर्टलाई यसले यसरी ब्रेकआउट गर्यो भने यहाँ हामीले के देख्न सक्छौँ, 2700 को हाराहारीमा लगभग 2800 रहेको छ। यहाँबाट चाहिँ के गर्नेछ त यसले बाउन्स ब्याक दिनेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यहाँबाट पनि बाउन्स ब्याक दिएन भने भनौँ कुनै कारणवश सेलर्सहरू हाबी भए, लगानीकर्ताको मनोबल उच्च भएन र लगानीकर्ताहरू सेलिङतिरै जान थाले भने 2700 सम्मको यो रहेको छ, अर्को रेसिस्टेन्ट रह्यो, अर्को सपोर्ट जोन रहेको छ। त्यस कारणले गर्दा जबसम्म यो 2800लाई ब्रेकआउट गर्दैन तलतिर तबसम्म हामी चाहिँ ढुक्क भएर लगानी गर्न सक्छौँ भन्दै आजको यस नेप्सेको यो चार्ट एनालिसिसलाई पुनः म अर्को यो यसबाट पनि यो चुकुलबाट पनि यसलाई विश्लेषण गर्न चाहे। चुकुलले के देखाएको छ त भने चुकुलले यसरी देखाएको छ, यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट भएको छैन, चुकुलले चाहिँ 2630कै यो सपोर्ट नै देखाएको छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने भोलिका दिनमा चाहिँ के देख्न सक्छौँ त भनेपछि यो 2630 सम्म आउने हो, नत्र भए हामीले के बुझ्न सक्छौँ त भनेपछि अब यो सामान्य करेक्सन हो भने भोलिको दिनमा चाहिँ 2925 को यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर मार्केटले चाहिँ अब 3200 को हाराहारी एउटा नयाँ पिक बनाउनका लागि चाहिँ यो छोटो एउटा करेक्सन दिएको हो र लगानीकर्तालाई चाहिँ एउटा राम्रो अपर्च्युनिटी दिएको हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ भन्दै म यसलाई चाहिँ केही इन्डिकेटरबाट पनि विश्लेषण गर्न चाहेँ। सबभन्दा पहिले म यसलाई एमएसिडीबाट विश्लेषण गर्न चाहेँ। एमएसिडीले कस्तो अवस्था ल्याएको छ, एमएसिडीबाट हेर्नुपर्दा एकदम नकारात्मक देखिएको छौँ हामीले, बेरिस क्रसओभर गरेको छ, हिस्टोग्राम भर्खरै नेगेटिभ भएको छ आजको दिनमा। त्यस कारणले गर्दाखेरि चाहिँ आजको दिनमा यसरी नेगेटिभ भएको कारणले गर्दाखेरि हल्का यसले चाहिँ यो करेक्सन जोनसम्म आएको छ। अब भोलिको दिनमा चाहिँ बायर्स हाबी भएनन् भने, लगानीकर्ताको मनोबल लगभग उच्च हुने खालका न्युजहरू आएनन् भने हामी निश्चय पनि मार्केट अब 2630सम्म जान्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। अब लगानीकर्ताका मनोबल उच्च हुने खालका न्युजहरू केही आयो भने, केही अभिव्यक्तिहरू आयो भने ठुला व्यक्तित्वहरूबाट पक्कै पनि मार्केटले चाहिँ 3200को अल टाइम हाईलाई क्रस आउट गर्नेछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यसै गरी अर्को इन्डिकेटर रहेको छ आरएसआई। आरएसआई यो रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स, यसबाट पनि हामीले हेर्नुपर्दा यसरी ओभरबोर्ड जोनबाट चाहिँ के गरेको छ त, यो ओभरबोर्ड भइसकेको थियो 87मा गएर यहाँबाट बाउन्स तलतिर आएको थियो, अनि फेरि यहाँ गएर यहाँ पनि ओभरबोर्ड भयो, यहाँ ओभरबोर्ड भएर अहिले मार्केट के गरेको त 65मा आएको अवस्था छ। भनेपछि हल्का ओभरबोर्डबाट हल्का तल आएको अवस्था छ। यो तल आउनु भनेको अब यहाँसम्मको ग्याप फिलफिल गर्ला। आरएसआईबाट हेर्नुपर्दा चाहिँ त्यति खास नकारात्मक हामीले देख्दैनौँ। यो हल्का एउटा डाइभर्जेन्स बनाएको छ, बेरिस डाइभर्जेन्स बनाउन लागेको छ भन्ने कुरा चाहिँ हामीले यहाँ आरएसआईबाट बुझ्न सक्छौँ, अरू त केही छैन है आरएसआईबाट। त्यसै गरी अर्को इन्डिकेटर रहेको छ यो आरएसआई स्टोकेस्टिक। यो स्टोकेस्टिक आरएसआईबाट पनि यसलाई हामीले बुझ्नु पर्दा यसरी यसले के गरेको छ त बेरिस क्रसओभर गरेको हामीले देख्न सक्छौँ। यसबाट पनि हामीले बुझ्नु पर्दा बेरिस क्रसओभर गर्दा एमएसिडीले पनि बेरिस क्रसओभर गरेको छ। त्यस कारणले गर्दाखेरि पनि भोलिका दिनमा चाहिँ कुनै सकारात्मक न्युज वा केही अभिव्यक्तिहरू जुन लगानीकर्ताको हितमा रहने, सेयर मार्केटको हितमा रहने प्रतिक्रियाहरू हामीले पाएनौँ भने भोलिको दिनमा चाहिँ मार्केट 2630मा आउनेछ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर, नत्र भए कुनै एउटा अभिव्यक्ति राम्रा खालका न्युजहरू आयो भने अब चाहिँ के गर्नेछ त भनेपछि यो मार्केट यहाँबाट लगभग अल टाइम हाई अचिभ गरेर प्रधानमन्त्रीसँग चाहिँ केक काट्ने अवसर चाहिँ लगानीकर्ताहरूकोले पाउनेछन् भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु है। यसै गरी अन्त्यमा म यो स्टकलाई, यो मार्केटलाई चाहिँ अन्त्यमा म यो बोलिङ्गर ब्यान्डबाट पनि एनालिसिस गर्न चाहेँ। यो बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा ठ्याक्कै के गरेको छ त, यसले अप्पर ब्यान्डलाई छोडेको छ र मिडल ब्यान्ड, जबसम्म मिडल ब्यान्ड ब्रेकआउट गर्दैन बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छ। बोलिङ्गर ब्यान्डको पनि मिडल ब्यान्डलाई ब्रेकआउट गर्यो भने चाहिँ हल्का हामीले सोच्नुपर्ने हुन्छ। सोच्नुपर्ने भनेको चाहिँ त्यही 2630को हाराहारीको नजिकै हामीले सोच्नुपर्ने हुन्छ। तर तबसम्मको लागि चाहिँ हामीले के बुझ्न सक्छौँ त, यस्तो राम्रो अवस्थामा रहेको छ यहाँ यो सपोर्ट रहेको थियो, यो ठ्याक्कै सपोर्ट जोन नजिकै रहेको छ, यो देख्न सक्छौँ हामी। यो रेसिस्टेन्ट भनौँ न, यो रेसिस्टेन्ट रहेको छ, यो रेसिस्टेन्टमै छ, यो रेसिस्टेन्टदेखि हल्का तल छ। अब यहाँबाट यसले बाउन्स ब्याक दियो भने त निश्चय पनि एउटा अल टाइम हाई एचिभ गर्छ। र अन्त्यमा हामीले चाहिँ यो पिभट पोइन्टबाट पनि हेरौँ, यसलाई पिभट पोइन्ट स्ट्यान्डर्डबाट पनि मार्केटलाई एनालाइसिस गरौँ, किनकि पिभट पोइन्टबाट पनि हामीले धेरै कुराहरू हामीले बुझ्न सक्छौँ मार्केटको बारेमा। यसलाई हल्का यो पिभट पोइन्टलाई चाहिँ हल्का सेटिङ गरौँ यसलाई। यो पिभट पोइन्ट चाहिँ यसको ब्ल्याक कलरमा लगाउँ होइन, ब्ल्याक भन्दा पनि व्हाइट कलरमा लगाउँ। व्हाइट कलरमा लगायो भने बल्ल हामीले चाहिँ यो पिभट पोइन्ट एनालाइसिस गर्न सक्छौँ। यो देख्न सक्नुहुन्छ, यो पिभट पोइन्ट भनेको 2527 भन्दा माथि रहेको छ भनेपछि एकदम माथि रहेको छ, 2800 लगभग 2894 भनेपछि एकदम माथि रहेको छ। पिभट पोइन्ट माथि रहेको छ भनेपछि अहिलेको अवस्थामा के देख्छौँ त हामीले, यो पिभट पोइन्टदेखि माथि रहेको छ यो एउटा सपोर्ट जोन 2630 को, र 2630 को यो सपोर्ट जोन रहेको कारणले गर्दाखेरि पनि पिभट पोइन्टबाट माथि रहेको कारणले गर्दाखेरि पनि आगामी दिनमा चाहिँ के गर्नेछ त, भोलिका दिनहरूमा सोमबारबाट चाहिँ मार्केटले पुनः बाउन्स ब्याक अचिभ गर्नेवाला छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। समाप्त गर्नुभन्दा अगाडि यहाँहरूले आजसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला यसरी, र नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। साथै यहाँहरूले आगामी दिनहरूमा के कस्तो स्टकहरूको एनालिसिस हेर्न रुचाउनुहुन्छ त्यो स्टक कमेन्ट गरेर बताइदिनु होला र यहाँहरूको लाइक, कमेन्ट र सेयरले चाहिँ हामीले प्रोत्साहन पाउनेछौँ र हाम्रो आत्मबल बढ्नेछ र हाम्रो आत्मबल बढाउने काम भयो भने अझै योभन्दा राम्रा राम्रा भिडियोहरू यहाँहरू समक्ष लिएर आउनेछु भन्दै आजको यस न्याप्से एनालाइसिसबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।